नेपाल शान्तिका अग्रदूत गौतम बुद्धको भूमि हो। नेपाल ऋषि मुनिहरूको भूमि हो र नेपाल तपोभूमि पनि हो। नेपाल मन्दिरै मन्दिरको देश पनि हो र जहाँ प्रत्येक ढुङ्गा ढुङ्गामा भगवान भेटिन्छन् भन्ने गरिन्छ। यही भूमिमा यही चैतको 13 गते एउटा ऐतिहासिक कार्यक्रम हुँदैछ, बालेन्द्र शाहको शपथ ग्रहण, जहाँ एउटा अनौठो तरिकाले शपथ ग्रहण गर्ने कार्यक्रम छ। नेपाल ऋषि मुनिहरूको भूमि हो, नेपाल तपोभूमि हो र नेपाल संस्कृतको जननी पनि हो। यसैलाई मध्यनजर गर्दै बालेन्द्र शाहले आफ्नो शपथ ग्रहण कार्यक्रममा 108 जना बटुक, 108 जना बौद्ध भिक्षु र 7 जना पण्डितहरूले शङ्खनाद गर्दै आफ्नो शपथ ग्रहण कार्यक्रम गर्दैछन्। नेपालको इतिहासमा यो एकदमै विरलै सम्भव त हुँदै नभएको कुरा होला। नेपाल सनातन भूमि हो भनेर देखाउनका निमित्त र नेपाल संस्कृतको जननी भूमि हो भनेर देखाउनका निमित्त र गौतम बुद्धको जन्म भएको देश पनि हो जसले विश्वलाई शान्तिको सन्देश दिएका थिए, त्यो कुरा देखाउनका निमित्त र त्यो कुरा विश्वलाई सुनाउनका निमित्त यो कुरा गर्नुपर्ने थियो। किनकि नेपाल एउटा देश मात्र होइन, नेपालले विश्वलाई शान्ति सिकाएको छ, नेपालले विश्वलाई संस्कृत सिकाएको छ र नेपालले विश्वलाई सांस्कृतिक रूपमा कसरी मिलेर बस्नुपर्छ भन्ने कुरा सिकाएको छ। आजदेखि होइन, वर्षौँदेखि यो चलिआएको कुरा हो। यसैलाई आत्मसात गर्दै बालेन्द्र शाहले ऐतिहासिक निर्णय गरेका छन्। 108 जना बटुक, 108 जना बौद्ध भिक्षुहरू र 7 जना पण्डितहरूले शङ्खनाद गर्दै उनले आफ्नो शपथ ग्रहण कार्यक्रम गर्ने भनेर कार्यक्रम राखेका छन्। शपथ ग्रहण कार्यक्रम कति बजे छ थाहा छ? 12 बजेर 34 मिनटमा। अर्थात् यो हेर्नुहोस् न, सिक्वेन्स पनि हेर्नुहोस्, 12 बजेर 34 को मतलब 12 1 2 3 4, यो कुरा कतिको याद गर्नुभएको छ हेर्नुहोस् त। यो सबै सिक्वेन्सहरू मिलाएर एकदमै ज्योतिष वास्तुशास्त्र अनुसार, विधि र विधान अनुसार र हाम्रो विशेष गरी ज्योतिषी विज्ञान अनुसार एकदमै दिन जुराएर गरिएको यो शपथ ग्रहण हो। आशा गरौँ नेपालमा केही सुधार होला, मात्र होइन एकदमै ठुलै सुधार होला। सबैले आश पनि गरेका छन्। बालेन्द्र शाह एउटा युवाहरूका ढुकढुकी पनि हुन्। आगामी दिनहरूमा नेपाललाई कता लैजाने र कस्तो बनाउने भन्ने कुरा अब प्रधानमन्त्रीको प्रमुख रोल हुन सक्छ। त्यहीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत प्राप्त गरेको छ, यसमा भाँजो हाल्ने कोही पनि छैन। त्यसैले बालेन्द्र शाहको यो ऐतिहासिक निर्णय जुन एकदमै हाम्रो परम्परा अनुसार, एकदमै हाम्रो संस्कृति अनुसार र बहुसङ्ख्यक हिन्दू, बौद्ध लगायतका धर्म मान्ने चाहिँ बहुसङ्ख्यक व्यक्तिहरूको भावनालाई आत्मसात गर्दै जुन बालेन शाहले ऐतिहासिक निर्णय गरेका छन्, त्यसले सबै सनातनीहरूको अथवा भनौँ सबै नेपालीहरूको एउटा मन चाहिँ गर्वले फुलिएको छ। आशा गरौँ अवश्य पनि उनीबाट राम्रो हुनेछ। देशमा भएको चरम भ्रष्टाचार, बेरोजगारी र सारा समस्याहरूको हल यही 5 वर्षभित्रमा हुनेछ र नेपालले एउटा ठुलै फर्को मार्नेछ। विश्वलाई शान्ति सिकाएको देश हो, गौतम बुद्ध जन्मिएको ठाउँ हो यो, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। हेर्नुहोस् त, यस्तो भूमिमा बालेन्द्र शाहले जुन हाम्रा पुर्खाहरूले गरे त्यही एउटा बिउ रोप्दैछन्। मान्नुहोस्, बालेन्द्र शाहले जुन एउटा वैदिक परम्परा अनुसार शपथ ग्रहण भनेर कार्यक्रम राखेका छन्, त्यसैमाथि 108 जना बटुक, हाम्रो संस्कृति अनुसार 108लाई अति शुभ मानिन्छ। 108 जना बौद्ध भिक्षु जसले शान्तिको सन्देश फैलाउनका निमित्त अहोरात्र खटिरहेका छन्, त्यसैमाथि शङ्खध्वनिको साथमा उनले आफ्नो शपथ ग्रहण कार्यक्रम गर्नेछन्। हेर्नुहोस् त, सबैजना उत्साहित हुनुहुन्छ होला। हामी पनि एकदमै उत्साहित छौँ र आगामी दिनमा अवश्य पनि बालेन शाहबाट एकदमै राम्रो हुनेछ भन्ने सबैको एक्सपेक्टेसन छ। अवश्य पनि उनले पुरा गर्नेछन् भन्नेमा सबैजना आशावादी छौँ। बाँकी हेरौँ। जय शम्भु,